नमस्कार छ यहाँ सबैलाई। सबभन्दा पहिला त म यो फेस्टिभल, यो यस्तो ठुलो यस्तो भव्य, मैले त यति ठुलो फेस्टिभलमा अहिलेसम्म भाग लिने अवसर पाएको थिइनँ। यहाँहरूलाई म धेरै धेरै मलाई यहाँ बोलाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। अनि भूपी, प्रत्येक पहेँलो चिजलाई सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक रङ्गिन चरालाई वनको मजुर भन्न मन लाग्छ। अब त चाकडी गर्दा गर्दा यति बानी बिग्रिसकेछ, कतै गधालाई देखे पनि हजुर भन्न मन लाग्छ। साह्रै सशक्त कवि भूपीको हो यो, यी पङ्क्तिहरू हुन्। म उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। र म अब के कविता सुनाउँ भन्दा अघि उहाँले भनिहाल्नुभयो, अब धेरै मान्छेले रुचायो कविता पोथी बास्नु हुँदैन। यो वास्तवमै पोथीको बासेको न्युमा मैले एउटा पोथीको निर्मम हत्या भएको देखेको थिएँ। पोथी बास्नु भनेको अहिले प्रदीपजीले धेरै संवेदनशील कुरा गरेर जानुभयो एक घन्टा महिलाहरूको बारेमा, र पोथी बास्नु भनेकै महिलाहरूले बाठो भएर बोल्नु, महिलाहरू अगाडि आउनु, महिलाहरूले बेरियरहरू नाङ्नु भन्ने क्रम हो यो। र मैले आफूले पनि धेरै अनुभूति अनुभव गरेको कारण यो कविता लेखेको हो। पोथी बास्नु हुँदैन। सधैँ सधैँ घरका धोरीहरूमा, आँगनहरूमा, बारदलीहरूमा, बारका घोचाहरूमा घाँटी तन्काउँदै सिउर हल्लाउँदै बास्ने काम भालेको हो, आवाज उकास्ने काम भालेको हो। पोथीले मात्र कुरकुराउनु पर्छ, पोथीले मात्र कुरकुराउनु पर्छ, आक्रोशका घुड्काहरू चुपचाप निल्नुपर्छ, अन्डा पार्नुपर्छ, ओथरा बस्नुपर्छ, चल्ला काट्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनु पर्छ, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। धन्यवाद। तौली तौली बोल्नुपर्छ, तौली तौली बोल्नुपर्छ, शब्दमा आदरभाव घोल्नुपर्छ, पाउमा निहुरिनुपर्छ, दास्ताको फुल सिउरिनुपर्छ, अधिकार माग्नु हुँदैन, लक्ष्मण रेखा नाङ्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। टेक गर्नु हुँदैन, टेक गर्नु हुँदैन, थुनछेक गर्नु हुँदैन, मालिक मालिक रट्नुपर्छ, यन्त्र जस्तो भएर खट्नुपर्छ, नयाँ नयाँ कुरा सोच्नु हुँदैन, पुरातनलाई घोच्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। आँसु हतियार हो, आँसु हतियार हो, मुस्कान हतियार हो। ठाउँ अनुसार, समय अनुसार प्रयोग गर्नुपर्छ, स्थिति अनुसार, परिस्थिति अनुसार उपयोग गर्नुपर्छ। नयाँ बाटोमा हिँड्नु हुँदैन, पुरातनसँग भिड्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। अब बासे के होला? साह्रै अनिष्ट हुन्छ, साह्रै अनिष्ट हुन्छ, नीति नियम रुष्ट हुन्छ, ठुलो अवरोध सहनुपर्छ, आँसुको नदीमा बहनुपर्छ, ओथाराको अन्डा त्यसै त्यसै कुहिन सक्छ, चल्लाको कलिलो जीवन नफुल्दै झर्न सक्छ, प्रहार हुन सक्छ, संहार हुन सक्छ। त्यसैले चेतनाको डाक बोल्नु हुँदैन, अन्धकारको पर्दा खोल्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। अवरुद्ध चेतना कहिलेकाहीँ, अवरुद्ध चेतना कहिलेकाहीँ गतिशील हुन खोज्दा उज्यालोले कुतकुत्याएपछि आँटिला मुटुहरूले मुख खोल्दा, साँचो कुरा बोल्दा आतङ्कित बर्बरताहरू एकैपल्ट बिउजेर जीवनको विरुद्ध मृत्युघण्ट ठोक्न सक्छन्, एकोहोरो शङ्ख फुक्न सक्छन्। त्यसैले ठुलो आँट नलिई, दरिलो साथ नलिई काँडाघारीमा पस्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। धन्यवाद।